ल गुड मर्निङ साथीहरू, मेरो गुड मर्निङ चाहिँ यसरी हुँदैछ। बुढालाई चाहिँ ब्रेकफास्ट दिइसकेँ, आज चाहिँ कोदोको रोटी बनाइदिएको। यहाँ छ अझ ब्याटर पनि। म चाहिँ बाबुहरूको स्कुलको लागि चाहिँ यहाँ त बुढा पनि रेडी भइसक्नु भएको छ, अब जानको लागि रेडी भइसक्नु भएको छ ड्युटी। आज चाहिँ बाबुलाई मैले झाडु लाउने काम लगाइदिएछु, झाडु लाउँदैछ। अब चाहिँ म बाबुहरूको स्कुल जाने, अब चाहिँ भोलि स्कुल ढिलो छ, त्यही भएर चाहिँ स्कुल ढिलो भएको हुनाले चाहिँ अब 9:30 बजे बस आउँछ ठुलो बाबुको, त्यही भएर चाहिँ अब उनीहरूलाई आजभोलि मैले भात बनाएरै भात खुवाएर पठाउँछु। त्यही भएर आजको चाहिँ फेरि म भात बनाउन लागेको छु। आजको तरकारीमा चाहिँ फुलकोपी, सिमी, कहिले पत्ताकोपी यस्तै यस्तै बनाउँदा बनाउँदा वाक्क भएर आज चाहिँ हामी सुकुटी अनि आलुको तरकारी अनि यिनीहरू दुईजनाको लागि चाहिँ, दुईजनाको लागि मात्रै भात, बाबुहरूको लागि। हामी त फेरि नास्ता नै गर्छौँ। सिँढीमा पनि झाडु लगा बाबु, सिँढीमा पनि झाडु लगा, सिँढीमा नाच्दो रहेछ है अझै, सिँढीमा पनि झाडु लगा। लागि मै रहेछु वारी पियारी, आजै लैजाऊ मायाको हतकडी। कस्तो गीत गाएको होला मैले, तिम्रो लागि मै रहेछु पियारी, आजै लगाऊ मायाको हटकडी। अब फोन लिएर गयो है फेरि। ल साथीहरू, यहाँ चाहिँ मैले सुकुटी भुटेर आलु पनि राखिदिएको छु है। अब एकछिन भुटेर, अनि एकछिन भुटेर चाहिँ प्याजहरू, मसलाहरू, टमाटरहरू राखिदिनुपर्छ। अनि त्यसपछि चाहिँ यहाँ सानो बाबु पनि उठिसकेछ, दुईजना चाहिँ यतातिर के के गर्दैछन् उठेर है। गुड मर्निङ, गुड मर्निङ बाबु, उठ्यौ?
उठे होइन।
यता हेर, उठाउ न, यता हेर न। Good morning. मेरो त मोबाइलको चार्जर उता गर त, उतातिर गर त, अफ गरिदेऊ त्यो माथि। बाबु यता हेर, उठ्यौ? टोपी लगाइदियो भाइलाई। बाबु टोपी लगाऊ, टोपी लगाऊ है। ल बाबुले चाहिँ झाडु लगाइदिएछ, म चाहिँ पोछा लगाउँछु साथीहरू। अब पोछा लाउँदै खानाहरू पकाउँदै, अनि मैले चाहिँ ब्रेड पनि लिएर आएको थिएँ हिजो गएर साँझतिर होइन। अनि हामीले चाहिँ सेलरोटीहरू पिठो भिजायौँ। यो चाहिँ हो दाल उसको लागि, माघे सङ्क्रान्तिको लागि के अरे उस बनाउनु, बटुक बनाउनको लागि दाल भिजाएको, हिजो बिहानदेखि भिजाएको यो दाल चाहिँ हो। म चना र मटरको दाल भिजाएको हो, चना मटरको दाल भिजाएको छौँ यहाँ चाहिँ। त्यो बाबुको धुने लुगा हो, स्कुलको टी सर्ट हो है, स्कुलको दुईजनाको। अनि यहाँ चाहिँ सेलरोटी हो, यो सेलरोटीको पिठो भिजाएर राखेको थियौँ हिजै राति मम्मीले मिक्स गरेर सबै कुरा राखेर सेलरोटीको लागि ब्याटर रेडी गरेर राखेको छौँ भिजाएर है, आज बनाउने अहिले दिउँसोतिर। अनि त्यसपछि म चाहिँ यहाँ अब पोछाहरू लाउँदै बाबुको लागि, अब स्कुलको लागि त अब टिफिन पनि रेडी गर्नुपर्ने छ। यो त हो खाना, खानाको लागि सब्जी भात बनाइदिन्छु होइन। अब हाम्रो लागि नास्ता के बनाउँछु, बाबुहरूको टिफिनमा के बनाउँछु थाहा छैन, हेर्दै जाऊँ। घाम लागेछ मजाले बिहानैबाट। हिजैबाट के मैले यो लुगा उठाएको होइन, नसुकेर छोडिदिएको थिएँ राति। ल सूर्यदेवको दर्शन गर्नुहोस् साथीहरू बिहानै बिहानै। अचार हो साथीहरू, मुलाको अचार। अर्को पनि छ भित्र। साथीहरू, यहाँ चाहिँ हाम्रो सुकुटी र आलुको तरकारी के झोलवाला बनाइदिन्छु बाबुहरूलाई। अनि यहाँ चाहिँ यो के अरे लाइन जान्छ भनेर यो पिस्न सुरु गरेको दाल उसको लागि होइन, बटुकको लागि। अलि पिसेन कि साथीहरू, लेसिलो लेसिलो भयो। अलि नपिसेर फेरि घाममा त सुपोमा राखेर मम्मीले सुकाउनु राख्नुपर्छ घाममा दाललाई। अलिक ओभानो भएपछि बल्ल अलिक मजाले पिसिन्छ भनेर मिक्सरमा। यता चाहिँ हिमांशुको लागि चाहिँ मैले यहाँ स्कुलको लागि टिफिन बनाउन लागेको छु। चटनी त अघि बिहानै ड्याडीको चटनी बनाउँदा बनिसकेको छ होइन। अब कोदोको रोटी पनि लैजान लग्न त लग्थ्यो होला, फेरि बनाइदिएन, सोध्न सोधेको थिएँ। अनि ब्रेड पनि शनिबार बाहेक अरू दिन ब्रेड लैजान पाइँदैन स्कुलमा, त्यही भएर यो मम्मीले चाहिँ यो चामलको सेलरोटी भिजाएको पिठो हुन्छ नि, त्यसैको ब्याटरबाट रोटी बनाइदेऊ भन्नुभएको थियो, त्यही रोटी बनाउँदै यहाँ। मिठो हुन्छ साथीहरू, सेलरोटी भिजाएको पिठो हुन्छ नि, सबै चिज राखेको हुन्छ, चिनी घिउहरू यताउति। हामीले यहाँ ल्वाङहरू सुकमेलहरू पनि राखेको छौँ। अनि उसहरू बेकिङ सोडाहरू। यसको सेलरोटीको ब्याटरको रोटी चाहिँ यति मिठो हुन्छ कि साथीहरू के कुरा गर्नु। बन्दैछ साथीहरू। अहिले चाहिँ यहाँ पूजासुजा गरेर अनि नास्ता गर्न लागेको। म चाहिँ चिया बनाएर ब्रेड खान लाग्छु। मम्मीले चाहिँ कोदोको रोटी खानुभयो, कोदोको रोटी चटनी। यहाँ चाहिँ म अनि चिया बनाएँ, दुध चिया बनाएर ब्रेड तताएर चाहिँ खान लागेको छु। कस्तो राम्रो घाम लाग्यो, दामी। अब चाहिँ सेलरोटी बनाउनु लागेको साथीहरू। यहाँ चाहिँ अब तेल तताएको छु। तेल तातिँदैछ, तेल तातेपछि सेलरोटी बनाउनु पर्छ। कस्तो बन्छ थाहा छैन है, सेलरोटी राम्रो बने त हुन्थ्यो, नबनेसम्म थाहा हुन्न कस्तो बन्छ भनेर। पहिलो रोटी ला धेरै भयो, सक्यो।
ए हेर त माथि माथि आएर परेको भाँडै खरी खाइयो क्या अहिले। ए नखिच के नखिच त्यस्तो।
ओ घिउ सेलरोटी यस्तो भयो।
नखिच के त्यस्तो भएको बेला होइन, यति पिठो हाल्नुपर्छ।
यहाँ चाहिँ घिउ धेरै भएर सेलरोटी चाहिँ फरर भयो, त्यही भएर फेरि हामीले एक कटौरी फेरि चामलको पिठो फेरि अलिकति गहुँको पिठो मिसाएको यहाँ। अब कस्तो हुन्छ
नभन कि त्यस्तो, अलि राम्रो भएको बेला पनि।
साथीहरू। सेलरोटी बनाउँदा बनाउँदा चाहिँ वाक्क दिक्क लाएर मचमच मचमच मचाएर चाहिँ यहाँ चाहिँ मैले बाल नुहाउने दिन थियो आज, त्यही भएर बाल नुहाएर चाहिँ यहाँ बाहिर निस्केछु। यहाँ घाममा सेलरोटी बनाएर चाहिँ सकियो। अनि कस्तो सेलरोटी बिग्रेर चाहिँ खोइ के भएर के भएर थाहा भएन, घिउ धेरै भयो कि सुजी धेरै भयो कि के भयो, सोडा धेरै भयो के भयो भयो है। किनकि मम्मीले मोल्नु भएको, मम्मीले चाहिँ धेरै धेरै मोल्नुहुन्छ नि त, घरमा त कति ठुल्ठुलो भाँडामा घोल्ने हो नि त त्यो बनाउने सेलरोटीको पिठो। अनि मम्मीले त्यो जे पनि धेरै त्यो त्यही अनुसार राख्नुभयो होला, त्यही भएर चाहिँ के धेरै भयो भयो साथीहरू होइन। अनि कति गऱ्यौँ, कहिले गहुँको पिठो मिसाउने, कहिले उस मिठा के अरे चामलको पिठो मिसाउने, पानी मिसाउने, घोल्ने, के गरेर जसरी भए पनि गर्दा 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 चाहिँ अब बनायौँ, जसरी बनायौँ बनाउँ होइन, फेजेर फेजेर फैलिएर के धेरै। अनि मलाई त त्यो तेलमा बसेर त्यो फर्र फर्र त्यो फर्र फर्र परेको त देखेर चाहिँ त्यो मचमच मच मचाएर चाहिँ अनि हस्बेन्ड पनि आएर चाहिँ त्यो खाना खाएर जानुभयो होइन। अब बटुक बनाउने काम छ। मलाई त तेल चाहिँ हेर्नु पनि मन लागेन। पाएको मान्छे हुनुहुन्छ भनेर झुक्क परेको म फेरि। अब मम्मीले मोलिदिनु भएको, म चाहिँ ढुक्क परिरहेको थिएँ। मैले थोरै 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 बनाउने, थोरै थोरैको चाहिँ अड्कल छ मलाई, धेरैको चाहिँ अड्कल छैन। मम्मीले फेरि धेरै धेरै बनाउनुहुन्छ नि घरमा, फेरि धेरै सेलरोटी बनाउने, ठुल्ठुलो डेक्चीहरूमा मोल्ने, मम्मीलाई चाहिँ धेरैको अड्कल छ। अनि हिजो चाहिँ मम्मीले घोल्नु भएको नि त। अनि आज सेलरोटीको भिडियो बनाउन पाइनँ, दिमाग खराब भयो नि त। अब बिग्रेर चाहिँ पुरा बिग्रेको बिग्रे भयो सुरुमा, अनि पछि बनायो, कतिखेर बनाएर सकेला जस्तो भयो। अनि केही बनाएन आज चाहिँ भिडियोहरू, केही ब्लग बनाएन सेलरोटी बनाएको चाहिँ। मलाई त तेल गनाएर वाक्क लक्क पाएर वाक्क वाक्क बनाएर अघि त कस्तो भएर, अनि नुहाउन गएको त भर्खर बल्ल नुहाउन गएँ, मुलाको अचार खाएँ, बल्ल ठिक भयो। अब हामीले खानासाना खाएनौँ, अब म त खाना नखान अब एकछिन त भोक पनि लागेको छैन। अब मम्मी चाहिँ खानुहुन्छ खाना। अब बाबुहरू त ढिलो आउँछ साथीहरू, 3:30 बजीतिर आउँछ। अब मम्मी चाहिँ म सेलरोटी बनाउने, मम्मीले मिक्सरमा भएन भनेर मम्मी फेरि दाल कुट्ने सानो उखलीमा। हत्तु परेछौँ हामी त। अब फेरि बटुक बनाउनु छ। बटुक त बिग्रिन्न होला, तर मलाई त तेल हेर्नु मन छैन। म चाहिँ बटुकको सेप बनाउँछु, मम्मी फ्राई गर्नुहुन्छ अहिले। अब म बस्दिनँ फ्राई गर्नेमा। र साथीहरू, सेलरोटी चाहिँ यस्तो बनेछ हाम्रो। बन्न चाहिँ बनेछ के अरे, बल्ल बल्ल कति गरेर बनाएँ सेलरोटी। मलाई हेर्नु पनि मन छैन। अझ त्यो फर्र भयो नि त, त्यो सेलरोटी त दुलो पर्दै फर्र निस्किने कि ताईमा राख्ने बित्तिकै। त्यही भएर यो कालो कालो टिक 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 भएको त्यही कारण है। बुढाले चाहिँ के भएको भन्नुहुन्थ्यो अघि। राम्रो भएछ, नरम भएछ। यस्तो यस्तो हुन्थेन कि खै के धेरै भयो, सुजी धेरै भएको हो कि घिउ धेरै भएको, समझ नहीं आ रहा है। बनाइयो जे भए पनि। ल साथीहरू, अब चाहिँ हामीहरू यहाँ बटुक बनाउनु लागेछौँ।
बटुकमा छौँ।
अब सेलरोटी बनाएर सक्यो आज।
अब बटुकमा छौँ है हामी, बटुकमा।
बटुक त भयो होइन फटाफट। अब म फटाफट यो गोलो पार्छु, मम्मीले फटाफट तेलमा हाल्नुहुन्छ।
यही बटुकमा छौँ है, बटुकमा साथीहरू। छैन क्या ओखरी।
चिम्टा ल्याइदिन्छु है त, चिम्टाले फर्कानु।
लिएको त यो त केही छैन, अलिअलि अदुवा छ त्यही हो।
बटुकले चाहिँ दुःख दिएको छैन है, फटाफट भइरह।
दुःख दिएको सेलरोटीले।
सेलरोटीले दुःख दियो अघि। यहाँ बच्चाहरू स्कुल दुःख दिएको होइन त, फर्र फर्र अलि राम्रो होइन, फर्र फर्र फर्केर भने यस्तो भएन नि त, तेलभरि फरर निक्लियो सबै झझर पर्र।
दुःख केही दिएको होइन, तर त्यो अलि राम्रो भएन, भने जस्तो गरेर फुलेन।
अनि यसरी यसले गर्नु न, त्यो पनि निकालिदिउँ यो पनि। म अब ल सेलरोटी खिच्न नपाए नि बटुक खिचौँ है। बटुक त राम्रो भयो, दामी।
दामी दामी होइन, सेलरोटी राम्रै हो बिचरा, नराम्रो भन्न मिल्दैन त्यसलाई।
सेल बन्न राम्रै बनो, अलिक
भने जस्तो फुलेन।
भन्ने यस्तो त्यो उ भएर के फरर निस्केर हो मन नपरेको। साथीहरू, अहिले चाहिँ म जानु लागेको बाहिर होइन, 5 बजिसकेको छ। म चाहिँ जानु लाग्छु बाहिर, सलादहरू लिनु छ भोलिको लागि। अनि त्यो उसोहरू लिनुपर्छ है, सक्खरखण्डहरू लिनुपर्छ। तरुल त पाइँदैन, त्यो सक्खरखण्डहरू अनि फेरि अचार बनाउने सामान, सलादहरू यताउति लिएर आउनु पर्ने छ। त्यही भएर चाहिँ म बाहिर जान लागेको छु। बाटोभरि चाहिँ यति धेरै सिसी क्यामेरा लगाएको छ कि आजभोलि, त्यही भएर चाहिँ अब मेरो बाहिर बाटोमा भ्लग बनाउनु नि बन्द भयो साथीहरू होइन। यति धेरै सिसी क्यामेरा छ कि यहाँ म बाहिर निस्किने बित्तिकै यहाँ चोकमा सिसी क्यामेरा छ एउटा, त्यसपछि बाटोभरि चाहिँ 2-3 ठाउँमा चाहिँ यति धेरै सिसी क्यामेरा लगाएको छ कि अनि त्यही भएर चाहिँ मलाई फेरि त्यही भएर मन छैन बनाउन। अब के हुन्छ के हुन्छ थाहा छैन, सिसी क्यामेरामा त देखिन्छ होला नि होइन। त्यही भएर चाहिँ म बनाउँदिनँ अबदेखि बाहिर। बाटोमा चाहिँ यस्तो झ्याउ भएको छ। बाबु उहाँ पर खेल्दैछ साथीहरूसँग। अघि त घाम लागेको थियो, त्यही भएर टोपी नलगाइदिएको, अब साँझ पर्न लाग्यो। उफ, मेरो बाबु आएको छ यहाँ मलाई देखेर। बाबु घर गएर टोपी लिएर आऊ न जाऊ। छि, मलाई नछो, अब तिम्रो गन्दा हातले मलाई छोको। होइन होइन, म जान लागेको त, म जान लागेको, छोड छोड। तिमी माथि गएर टोपी माग न जाऊ, आमालाई टोपी मागेर लगाऊ। साथीहरू, म चाहिँ यहाँ गेट बाहिर आएँ। मार्केटमा आइसकेपछि मैले सब्जीहरू किनेँ अनि सब्जीहरू किनेर चाहिँ म यहाँ पार्लरमा आएको छु। पार्लरमा थ्रेडिङ गर्न थियो, त्यो थ्रेडिङ पनि गराएँ। अनि त्यसपछि चाहिँ मैले भ्लगै गराएको रहन्छु होइन घर गएर। बाई बाई साथीहरू, thank you for watching.